हेलो नमस्ते सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि छ तपाईँहरू नयाँ भ्लगमा नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ परमा जानुपर्ने आज पनि फेरि, तैपनि आज चाहिँ मासु पकाएर खाएर जाने भनेर यहाँ मासु केटाहरूले ल्याउँछ भनेर पर्खेको, पर्खिँदा पर्खिँदा भइसक्यो, ल्याउँदैनन्। भान्जौ ल्याइसक्यो क्या हो?
गरेर
मासु चाहिँ यहाँ रहेछ भान्जा, बिसौली हो।
दार्ने बिसौली बनाउन आँटेको।
झार्ने मामा।
ए मासु यहाँ रहेछ, यहाँ पनि रहेछ मासु।
बिसौली भन्ने चार बिसौली बनाउनु आँटेको मैले।
ओराम चाहिँ बिसौली हो।
अनि ऊ चाहिँ माडौँ न, छिटो हुन्छ।
काम चाहिँ हो।
ओराम झन् चार भएको पनि पर्ने।
यसलाई पर्खेर म चाहिँ यहाँ मासु बाँड्ने मात्रै होइन, भान्जालाई यहाँ काट्नै लगाइसक्यो, अब जाने पकाइहाल्ने हो।
यस्तो भयो के आने सो
प्याटपुट।
ध्वस्तै निदाइराखेको थियो।
काट्ने आने बिर्सिरहेको बटनमा आउनु पर्ने।
अब चाहिँ म तरकारी पकाउनु लागेको, सो तल गएर एक दुईवटा लसुनहरू ल्याउनु पर्यो। लसुन र भयो भने धनियाँ लिएर आउनु पर्यो भनेर जाँदैछु। धनियाँको बिजोग छ। मम्मी, मम्मी हौ, मम्मी, यहाँ पानी जोडिदिनु, धनियाँ भिजाइराख्नु पर्यो। अनि धनियाँ चाहिँ यस्तो छ, यो एक दिनमै सुकिहाल्दो रहेछ। भिजाउनु चाहिँ भिजाएको मैले, यहाँनिर छ धनियाँ, धनियाँ लगेर जान्छु म। लसुन पनि उखालेर लैजाउँ कि भनेको, फेरि सुकिहालेछ लसुन पनि अस्ति भिजाएको। मैले भिजाएँ भने मात्रै हो, मम्मीहरू पनि भ्याउनुहुन्न, बिजी बिजी सबजना। त्यही भएर कुन के चाहिँ लैजाउँ त, धनियाँ लैजाउँ कि सोप लैजाउँ, सुपको साग लैजाउँ कि धनियाँ लैजाउँ? धनियाँ लान्छु। अनि साग पनि लानु पऱ्यो दुईवटा जति। मम्मी यतापट्टिको साग उखाल्दा हुन्छ? साग हालेर खाउँ कि नखाउँ हो? साग हालेर नखाउँ होला आज, होइन साग लैजाउँ। एउटा दुईवटा, धेरै भए तिनवटा मात्रै साग लानु पऱ्यो। यति लगेर सागै हालेपछि धनियाँ के काम होला र। मैले चाहिँ मासु भुट्दैछु यहाँ टक्क लगाएर। हाम्रो मासु चाहिँ यहाँ रेडी भइसक्यो, साग हालेर पकाएको मैले। यस्तो होइन, अब मलाई पकाउन आउने यस्तै हो, यो हल्का यस्तो दामी चाहिँ भएको छैन, ठिकै छ हेर्दाखेरि चाहिँ, खाँदाखेरि मिठो होला नि त होइन। अलिक बेर पकाउनु चाहिँ पर्थ्यो तर ठिक छ। ल अब खाने हो अब बाउछोराले, अनि तापिदिने हो फेरि। अब चाहिँ म भात पस्काउन आँटेको छु, यति हुन् यहाँ पापालाई, यहाँ अनि साग। अब साग धेर लाउनु पर्ने रहेछ, बिली पो हाल्दो रहेछ त।
भयो।
ल पापाले चाहिँ ढेँडो खाने, म चाहिँ भात खाने यो मासुसँग। पर्दैन त्यस्तो, छिटो छिटो खाएर पर्मा पो जानुपर्ने छ हौ।
साग छैन त मान्छेलाई साग।
यहाँ छ, खानु खानु। पापाले चाहिँ अब खाना खाल्नुभयो। फेरि आज चाहिँ दुईजनै परमा जानु छ, पापा र म नै।
चिमिसुङ्गो है जान्छ।
ल ढेँडोसँग चोप्ने झोलै भएन, ढेँडो एकचोटि मासु एकचोटि खानुपर्ने भयो। साग मन पर्दैन क्या पापालाई?
मनपर्छ।
ए नुन लाग्यो
भयो।
पुग्यो।
पोलो घाँटी पोलेछ बाबाको। म पनि अब खान थालेको। मलाई चाहिँ भात अलिक धेर भयो जस्तो लाग्यो, तर लोकल भात यति खाइन्छ होला। साग चाहिँ दामी बनाउँछ हौ बोसोले।
सुँगुरको मासुसँग त
है बाबा?
सुँगुरको मासुसँग ठिक हुन्छ नि।
सुँगुरको मासुसँग जति साग मिसाएर फेरि केहीसँग हुँदैन। मासु मासु भनेर खाएको हड्डी पुरा खाएको। के रहेछ मम्मी? दामी। अब चाहिँ खाना खाएर परमा जानु लागेको। पापा चाहिँ गइसक्नु भयो जस्तो लाग्यो। म नि अब जाने हो, गएर धान झार्ने हो कि के गर्ने हो केही थाहा छैन। के भन्दै जानुभयो अरे पापा?
म चाहिँ देलबाई पुग्नु पर्यो अनि कान्छा गर्दै गएँ।
मम्मीले चाहिँ मोजामा लागेको कुरो के के चाहिँ केलाउँदै हुनुहुन्छ।
के गर्नु नि घोच्छ।
ठिक छ।
यो
भात खाएको त मिठो निन्द्रा लाग्यो त, अनि के गर्नु, सुत्ने टाइमै छैन।
भोलि कसको?
भोलि शर्मिला भाउजूको।
ल ए
भोलि अन्तिम हो, त्यसपछि त छोरो काठमाडौँ पुग्छ। त्यसपछि छोरो एक दुई दिनलाई काठमाडौँ जान्छ 2 हप्ताको लागि, त्यसपछि फेरि घरै आउनु पर्छ। कहाँ जान्छौ गौँथली, ए कहाँ जान्छौ मछली, मेरै ढडिया भने जस्तो फेरि यही घर आउनु परिहाल्छ है, फेरि आफ्नै घर।
फेरि ओखर त ल्याइदिनै पऱ्यो कान्छा, सकिहाल्यो।
फेरि ओखर ल्याइदिनु पऱ्यो।
अँ अब दुईवटा छ।
गएँ मम्मी, म मम्मीलाई दन्ते ओखर चाहियो अरे, फेरि दन्ते ओखर ल्याइदिनु भन्दै हुनुहुन्छ, सकियो भनेर। अब दन्ते ओखर काठमाडौँ गएको बेला ल्याउँला।
भन्ने कुरो हो। अनि यस्तै हो जिन्दगी, दिनकै परमा हिँडाइ छ। भ्लग अपलोड गरिरहेको छु यो मोबाइलमा, अर्को मोबाइलमा बोकेर। अब यसमा चाहिँ खै के भएको यो आइफोनको चाहिँ त कसैलाई यसको आइडिया थाहा छ भने भनिदिनु होला। यसको स्क्रिन अफ हुनु बित्तिकै यसको स्क्रिन चाहिँ डिस्प्ले स्क्रिन अफ हुनु बित्तिकै डाउनलोड पनि पज भइदिन्छ क्या। अनि स्क्रिन अन गरेर त्यही डाउनलोडमै हेरिराख्नु पऱ्यो, पर्सेन्ट कति गयो भनेर हेरिराख्नु पर्ने। स्क्रिन चाहिँ अनि बलिरहनु पऱ्यो क्या, अनि मात्रै खोइ हुँदो रहेछ। मैले युट्युबतिर हेरेको भेटिनँ, कसैलाई त्यो थाहा छ भने चाहिँ दिनु होला। अरूको त त्यस्तो हुँदैन भन्छ, फेरि मेरो चाहिँ किन यस्तो भयो थाहा भएन। त्यही भएर एन्ड्रोइडमा सार्नु पनि लन्ठा साह्रो, अनि फेरि त्यहाँबाट अपलोड गऱ्यो, लन्ठावाला जिन्दगी त्यस्तो भइरहेछ। अनि म चाहिँ अब जान्छु, हामी चाहिँ उता पर काम गर्ने हो। थोरैजनाले उयो यो ठाउँमा काम गर्ने हो हामी चाहिँ। पापा चाहिँ अलिक टाढो जानुहुन्छ। हामी चाहिँ आइपुग्यौँ भाउजूहरूको आज बिटा हान्ने। यहाँ पाल साल ओछ्याएर रेडी पार्नु भएछ त भाउजू, पाएको छैन अरू? के भयो, खुट्टा झन् दुख्यो क्या?
अनि बिहान हिँड्नै हुँदैन र हिजो थिचो।
ल हिजो त कुद्दै हुनुहुन्थ्यो त, एक बारे पराल बोकेर फिल्लीले।
आइ अँ कुदेँ नि।
यहाँदेखि उँधो आज हान्नुपर्ने हो। यो माथिको चाहिँ होइन जस्तो लाग्छ, तल तल हान्ने हो कि जस्तो लाग्छ। यो अम्बक खानु मिल्ने खालको कि नखानु मिल्ने खालको, पहिल्यै छ त अम्बक त। अम्बकले प्र्याङ्क हानेर हो क्या। यहाँदेखि उँधो सक्नुपर्ने आज। मैले चाहिँ हान्नुपर्ने कुरा आयो। ओसार सरले भाउजूले यहाँ बाँडेको बाँडै गर्नुहुन्छ अरे। मुठा चाहिँ ठान बाँड्नै बाँड्नु भाउजू, मुठा सानो सानो बाँड्नु
हजुर, मुठा त सानो सानो बनाएको
भयो, झरेन भने फेरि मलाई दोष नलाउनु।
राम्रै छ क्या।
अनि म चाहिँ हान्नु बस्ने हो, अब हान्दै बस्ने हो, दिनभरि बस्छु, एक दुई ड्याम हान्दै बस्छु। एकजनाले बाँधेको मुठा त हानिहालिन्छ नि हौ। अब हेरौँ है, एकछिनमा खल्छेङ गरिहाल्छ नि।
यो त के हो?
त्यही हो मुठा।
हुन्छ हौ, हान्न ठिक, ए बान्नु बान्नु, हान्नुलाई ठिक्क हुन्छ।
यो त के? न एउटा हातले हान्नु न दुईवटा हातले हान्नु।
म चाहिँ अरूले चाहिँ बान्नु थाल्नुको पऱ्यो, बान्ने हो सार्ने काम, म हान्ने भएर तर उँभो जाँदो रहेछ है। झर्दो रहेछ झर्नु त, के को झर्छ नि है, ढुङ्गै राखेर हान्नुपर्छ जस्तो। भाउजूले चाहिँ आज थुक्पा खुवाउनु हुने रे, अनि लसुनको पात धनियाँको पत्ता टिप्दै हुनुहुन्छ। धनियाँ त कस्तो राम्रो भएछ त भाउजू,
राम्रो छ अलिक हरियो।
साग पनि राम्रै रहेछ, नसारेको हो।
यहाँ सर्दिएको सबै उखालेर फ्याँकेको के गर्नु।
धनियाँ चाहिँ खतरा भएछ यो पनि। यो चाहिँ हो धनियाँ, धनियाँ चाहिँ इप्पिकै भएछ। दुईजना चाहिँ उता पर बाँध्नु जानुभएको छ, म हान्दैछु यहाँ। सकिन सकिन लाग्यो, अब एक टिप आउँछ उताबाट, एक टिप बोकेर ल्याउनुहुन्छ। अनि यो यति हानिसकेर हम्काउने हो, यो कुन्यु उता लाउने हो, पराल कुन्यु लाउने हो, खाजा खाने हो, चल्दिने हो। त्यसपछि भैँसी र सुँगुर मिलेर सुत्नु थालिसके, मान्छेहरू अझै मिल्दैनौँ हामी। त्यहाँ हेर्नु न सुँगुर के मजाले राँगाको पाडा रहेछ, पाडाकोमा सुतेको क्या, यहाँको लामा खुट्टामा सुतिरहेछ उ त्यहाँ।
ऊ त्यहाँ पर खाजा खायो अघि, खाना ए चारो खाएर कुद्दै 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 आएर यसको छेउमा बस्दो रहेछ। साइको हानिदिइरहेछ। के मजाले मिलेर बसेको। आमा ठाने जेलाई पनि आमै हुन्छ है।
है सोध्नु
भाउजूले चाहिँ यहाँ थुक्पा बनाइसक्नु भएछ, अब खान थालिहाल्ने हुँदैन। थुक्पा खाने अरे आज, थुक्पा भात पनि खाजा पनि यही हो भन्नुहुन्छ होइन?
हगिस् त।
लु लु मजाले हेर मजा।
ब्रोइलर पो रहेछ।
आज चाहिँ यो खाने अरे, तर उसको ब्रोइलर अरे हो, तिम्रो पैसा हो, तिम्रो पैसा होइन।
अहिले मेरो कुखुरा हो।
भाउजूले चाहिँ यहाँ नाङ्गुते बनाइसक्नु भएछ यसलाई। हो साँच्ची त हो त तपाईँले होइन यो। त्यो भाले रिसाइरहेको छ हेर्नु ऊ त्यहाँ, मेरो पोथी जिस्काइ खुल्लाइस् भनेर ऊ त्यहाँ हेर्नु। उसले चाहिँ आफैले खिच्नु बोलाएको है मलाई। भएन अब ल के भन्ने?
अहिले
अँ अँ अनि के होला भएको छिटो भन न।
भने सृष्टि भन्ने, अनि श्रेया भन्ने, अनि सुस्मिता भन्ने, उता सागभरि भन्ने, अनि साग भन्ने, अनि धनियाँ भन्ने, त्यति नै।
अँ सृष्टि भन्ने भन्ने अनि भन्ने। अँ ल thank you so much. यति भन्दै अब हामी यसलाई आज चाहिँ काम सकेर भर्न थाल्यो अब यहीँ। ओहो यहाँ पो राम्रो भएछ त सबसे धेरै। घरमा हानेको भनेको घरमै हानेको हुन्छ के, अरू बेला कहाँ यस्तो धुप सुप हेर्नु पाइन्थ्यो त। सबले धुप गऱ्यो हे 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 गरेर सक्यो। ओ भतिज परालो सारियो यस्तोमा काटेछ नि तिम्रो है,
यो उता राख्दैन।
सकियो? ए छिटो पो रहेछ त अनि। मेरो पन्जा त यहाँ उत्तानो परिरहेको छ। ओहो यहाँ गाडौँ अब यसलाई, फुलबारीमा गाड्नुपर्ने, फुलबारी छैन यहीँ गाडेँ मैले। भाउजूले चाहिँ यहाँ थुक्पा पस्काउनु थाल्नुभयो, तर मस्याउरा होला भनेको मासु पो रहेछ। राइट भाउजू, यसरी चाहिँ हुँदैन है।
यसपालि हुने गरौँ न।
ओहो चिकन थुक्पा भन्छ यसलाई होला नि त, अब के भन्नु, चिकनको चोक्टा थुक्पा हो यो, चोक्टै चोक्टा छ त। हेर्नु न कति सुपै यति छ। कसलाई? मलाई? म त अहिले खान्न, बच्चाहरूलाई दिनु।
अस्ति ऊ त सबैले पस्काएको त।
ओ तातो तातो थुक्पा, तातो तातो थुक्पा। अनि यो मासु हो कि थुक्पा चाहिँ खानु आज भाउजू? थुक्पा त मासुले कुरपार गरेर हरायो त।
त्यही बोटो बन्द रहेछ।
ओ हिरो यता आऊ, यता यता यता। थुक्पा खाने कि नखाने आज? विरोध गरिरहेछ त केटोले नखाने भन्दै, आन्दोलन हान्नु थाल्नु त। पानी आउनु आँटे जस्तो पो लाग्दछ त्यो पाल सोरेको हेर्नु न, सऱ्याक सऱ्याक गर्दै। त त त त त त त। ए अब चाहिँ हामी यहाँ थुक्पा यति धेरै छ, को कसले खाने हो थाहा छैन।
यस्तो खतरा मान्छे
इस हामी थुक्पा खाने हो अब, टक्क लाएर चिकन थुक्पा सऱ्याप सऱ्याप धनियाँ हालेको।
ल ल ल दिनु नै
ल खाउँ खाउँ। ओहो थुक्पा खाऊ
भाइको के हो, कानी सुक्यो कि भाइ?
त्यहाँ तिमीहरू पो उठ्दा उता सर त्यहाँ गर्नुपर्छ। ल अलिक मेलाएर बस ल।
खाऊ खाऊ, हुन्छ त्यहीँ त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस, हुन्छ हौ।
ल अलि यता यता बस तिमीहरू एक ठाउँ। यता बस, यता यता।
शीतल हानिदेऊ।
लु बा बुबा कान्छा र बा यता मिलेर बस तिमीहरू मिलेर।
दिनुलाई चाहिँ दिनु पर्ने,
मिठो छ,
ले सपन,
त्यसलाई नि खुवाउनु नै भयो।
ले सपन, ले मन्ना।
मिठो छ जिया। ए सिरिया मिठो छ।
अन्डा अन्डा छैन किनभने यो मात्रै मन्ना
ल हानिदेऊ हानिदेऊ, भतिज पनि हानिदेऊ।
ले तिम्रो त्यहाँ कान्छा र ऊ है ललिता है।
सिरियाले मिठो गरेर खाँदो रहेछ। ल हानिदेऊ।
के पकाएर चाहिँ अहिले नि
क्या मिठो गरी ल सुस्मिता हानिदेऊ।
तातो छ।
उसलाई त तातो भएर चम्ची मात्रै आइरहेछ त।
दिनु। आऊ दिनु।
ए शीतलले बबाल हान्दो रहेछ नि त अनि, होइन त?
काका।
मासु खाने भतिज? ल खाऊ।
ताको मात्रै
चिकन थुक्पा है फेरि साथीहरू यो चाहिँ। तिमी पनि खाने?
काँटा छैन, काँटो
ए मासु भनेर हड्डी दिएँ क्या उसलाई। न मासु, एउटा मासु चाहिँ पक्कै मासु देऊ।
काँटो कसकोमा छ बहिनीलाई साटेर देऊ त।
मासु दिन्छौ साँच्चीकै यहाँ ल्याउ त। हड्डी हड्डी पऱ्यो कि यार तिमीलाई? हो मासु परोस् कि हड्डी परोस्, तिमीलाई चारवटा दिएँ, जेसुकै परोस्। ल अब चाहिँ म नि खान्छु।
हन कहाँ गयो हौ? सेलायो सेलायो।
त
ए जिनुलाई
यो अचार हाल्नुपर्छ अनि चाहिँ ए वान हुन्छ। कोही यो कसकोमा पऱ्यो?
जिनुलाई जिनुलाई
यसले मलाई डिस्टर्ब हानिरहेको छ कि क्या हो?
ठुलो भयो दिदी।
भन्दा त्यो टुक्रै टुक्रा भएर रहेछ क्या थुप्रै।
खोइ त रन्जु मामा, ढुङ्गा त मारिदिनु न हौ।
गर्नु पर्यो।
कुइको पऱ्यो हो।
चार्जमा लगाएको होला भर्खर।
भाउजू त्यो त स्विच अन भएन जस्तो छ।
के भयो जस्तो छ?
कति मिनट भन्छ?
दुई।
3सम्म गरिदेऊ।
त्यो त फोहोर पर्छ है सबै चक्चा नगर।
के हो थुक्पा? भयो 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 भयो, अटेन अटेन अटेन। ए हो भयो, भान्जा धेरै भयो, धेरै भयो।
झोल जति त यता पो आएछ ले।
मम्मी थुक्पा ठुलो यस्तो के।
लास्टको मिठो चाहिँ मिठो भयो।
अहिले एकछिन नानी खाइसकेर बहिनीलाई काटा दे ल।
यताको टोली।
लु खाऊ खाऊ।
अचार
उता फ्रिजरमा छ, साह्रै लानु त।
चिकन थुक्पा भनेको त यस्तो हुनुपर्छ त, यत्रो यत्रो चिकन। अब चाहिँ घर आइपुगिसकेँ म पनि, अनि अब सुत्ने हो। अनि मम्मी पापाहरू पनि सुतिसक्नु भयो होला। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग पनि मिक्स भ्लग हो। यहाँ खाना पकाइयो खाइयो, तरकारी पकाइयो खाइयो, अनि उता गएर काम गरियो, उतै खाजा खाइयो, खाना पनि त्यतै खाइयो अनि आइयो। सो आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै, अनि अर्को खुसीको कुरा चाहिँ 19,000 सब्सक्राइबर पुग्यो। अनि जसले पुऱ्याइदिनु भएको छ, जसले सेयर गरेर सब्सक्राइब गरेर मद्दत गर्नुभएको छ, उहाँहरू सम्पूर्णप्रति म आभार व्यक्त गर्न चाहन्छु, आभारी छु भन्दै आजको भिडियोबाट चाहिँ यसै गरी माया गरिदिनु होला होइन। अनि यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, गुड नाइट, स्वस्थ रहनु होला, मस्त रहनु होला। Bye bye, good night.